हाम्रो सम्पत्ति हो, सम्पत्ति हो। तर म झैँ झैँ दुन्छु अनि तिमीलाई एउटा थुन राखेर अरू हामी खान्छु। ठु नराम्रो। ल आँट चाहिँदो रहेछ क्या। ल जान हिँड बोका जस्तो बाख्रा। यसलाई चाहिँ यसरी यसरी किनकि बिहानमा मामाको लड्यो। त्यस्तै हुन्छ बुझिस्, धेरै चमक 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 भयो भने त्यस्तो हुन्छ। यहाँबाट कालो निलो भएर आइसक्यो यस्तो। हेर्नु तपाईँहरूले के भएको तपाईँको फेस भनेर सोध्नुहुन्छ नि, यो पुरै घामको एलर्जी। अनि गाउँमा बसिसकेपछि गाउँको मान्छेहरूको यस्तै हुन्छ, यस्तालाई त पुरै इग्नोर गर्नु कि चियाउ। हेर्नु त कति दिन भयो टिपेको। बाबाले खाजा बनाउनुहुन्छ। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। यहाँ रेगुलर भ्लग चाहिँ ल्याउन पाएको छैन साथीहरू, हल्का बिजी बिजी भएर। यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो घर। म चाहिँ यहाँ काफल खान भनेर आएको छु, तर यहाँ मुढा के अरे सरी मुढा बुन्ने तालिम छ कि मान्छे भएर मलाई चाहिँ यहाँनिर हिँड्न कस्तो अप्ठ्यारो लाग्छ होइन। उता हुनुहुन्छ होइन, यता क्या मान्छे हुनुहुन्छ यता चाहिँ। यहाँ चाहिँ म घरमा काफल, हाम्रो घरमा चाहिँ यसरी काफल छ क्या, टिपेर ल्याएर आएको छ बाबुले, टिपेर ल्याएर राख्नु भएको छ दियोहरूले चाहिँ। म त्यही खानु भनेर चाहिँ आएको साथीहरू। यहाँ चाहिँ हाम्रो पसल हो, उतापट्टि फ्रिजहरू मासुहरू राख्छ। अनि यहाँनिर चाहिँ हाम्रो बाबाले खाजा बनाउनुहुन्छ यो स्कुलको लागि। बाबाले चाउमिन छ भन्नुभयो, हेर्छु ल म। पर्दैन त है यो त। यतिकै बस्दा पनि क्या शीतल भएको छ हो। अब बाहिर बाबाले बनाएको चाउमिन हेर्छु साथीहरू। यहाँ चाउमिन बनाएर राख्नुभएको छ यहाँ बाबाले। कस्तो देख्यो खाजा खानको लागि चाहिँ देखाएँ मात्र, त्यो चाहिँ अहिले पछि खान्छु म। लाग्ने असिलो छ।
लाउनै नसक्दो रहेछ बल्ल बल्ल। यहाँ चाहिँ मैले खोलेँ। गर्मी छ साथीहरू, गर्मी दिन बिहानमा चाहिँ सुरुट जस्तो धुवा निस्केको थियो जाडोले। यहाँनिर चाहिँ म काफल हेर्छु। यहाँ चाहिँ हाम्रो मासु यो त बन्द गरेर राखेको रहेछ, केही छैन फेरि सब पुरै खाली। यो त बाफ्रे बाफ्रे, यो बच्चाहरूले खाने हरियो खुर्सानी चाउमिन। त्यसपछि यहाँ काफल हेर्नु त भए यस्तो भएर बस्यो, के काम अब यो हेर्नु त, कति दिन भयो टिपेको। गोलभेडा यहाँ छ फेरि अर्को, हेर्नु नि। अब यो त जाँड भयो कि जाँड, के गर्ने यसलाई हेर्नु त यत्रो काफल यहाँ। यो हाजमोला चक्लेटको भाँडामा हाजमोला होइन के हो, हेर्नु यो यस्तो खेर गएको। अन्त गयो भने कति प्यारो हुन्छ। मैले चाहिँ यही आइस अङ्कलले टिप्नु भएको टिपेको खाएको होला हौ। म पसिना हाल्नु न, धेरै खान सक्दैन होला साथीहरू। मैले चाहिँ यति निकालेँ। अहिले भित्र अँध्यारो भएर काफलै अलिकति देखिरहेको छ। बाहिर मान्छे कति धेरै। यो चाहिँ हामीले काउसदीबाट मम्मीले पठाइदिनु भएको आलु। हाम्रो यता कोठा के भयो? ए ओछ्यान उठाएर भद्रगोल रहेछ यहाँ त। क्या यो चाहिँ 2-3 दिन भयो टिपेको, त्यही भएर कस्तो भिन्दै देखिरहेको साथीहरू। हेर्नु न स्कुल यहाँ कस्तो सजिलो छ यहाँको बच्चाहरूलाई। को चिन्नुभयो हजुरहरूले? मैले त कता कता देखेँ देखेँ चिने चिने जस्तो लाग्यो।
उहाँलाई चाहिँ मैले कता कता देखेँ जस्तो लाग्यो, भलिबल खेल्ने मान्छे नै हुनुहुन्छ उहाँ। सरी माफ गरिदिनु होला, मैले लुकेर भिडियो बनाएँ, ठ्याक्कै देखिहालेँ कि अघि तलबाट पनि देखाएको थिएँ नि त, अनि फेरि यसो हेरेको देखिहालेँ। मैले धेरै त ल्याएन किनकि दाँत कुडिन्छ। हामीले बिहानै आँपको अचार खाएको छ कि, त्यही भएर। अमिलो अमिलो रसिलो। यो हालेर खान्छु म चाहिँ। हिजो हामी काउचौकीबाट आउँदाखेरि पाल्पा रामपुर हुँदै आएको नि त, अनि त्यही बेलामा यो चाउचाउ पनि मिठो भएको थियो। मम्मीले मकै चाहिँ उसानेर पठाइदिनु भएको थियो नि त, हरियो मकै, त्यसमै यो हालेर खाँदाखेरि यस्तो मन परेको क्या। अनि हामीले चाउचाउ खाँदै आएको थियो, त्यसको मसला योमा हाल्छु है म। कस्तो देखेन, रुमाल लिएर देखाउँछु ल। ओइ चाउचाउको मसला यो चाहिँ। भयो। कस्तो देखियो साथीहरू यो? तपाईँहरूको मुखबाट पनि पानी आउन सक्छ, त्यसको लागि माफ गरिदिनु होला, किनकि मैले खानु तपाईँहरू थुक्निने हुन्छ नि त। यस्तो मिठो भयो अहिले त मसला हालेर। मैले चाहिँ आज के भयो भने भ्लग यस्तो भ्लग पनि नभन्नु होला। आज हाम्रो सर चाहिँ पिडी खोला गेम हेर्न जानु भएन, वर्ल्ड कप कि के भन्नुभएको थियो, यतातिर स्याङ्जातिर बढी भलिबल हुन्छ नि त, अनि हिजोदेखि होला दिउँसो घामले पोलेको, अहिले त यस्तो डेन्जर उताबाट त्यो माथिबाट यहाँबाट पानी हेर्नु न। आमा चाहिँ त्यहाँ घाँस काट्न आयो, म चाहिँ यहाँ लुगा बोकेर यस्तो डरलाग्नु भयो कि हेर्नु नि त, कस्तो देख्यो। आज भोलिको दिनै राम्रो छ भनेर ढुक्क गरेर बस्ने भन्नु भने त एकछिनमा लोडेर आउँछ यसरी। अब यहाँ भल बग्छ। अनि बाबा र मम्मी घाँस काट्न जानुभएको छ। अनि म केही काम नगरेपछि घरको काम त गर्नु पर्यो। बाबा आउनुभन्दा अगाडि गोबर घसेटा गरेर सल्लाह बनाएर राखिदिन्छु, बाबाले आएर दुध दुहुनुहुन्छ। म चाहिँ मेडी लगा भएर कस्तो असिलो क्या, तल झुन्डेर केही काम गर्नै मिल्दैन, खालि अगाडि लत्रिन्छ। यसलाई चाहिँ म व्यवस्था राम्रै मिलाएर जाने तर्खरमा छु साथीहरू। यसरी यसलाई त मैले जाने छैन, फुस्किहाल्छ र त्यो गोबर आज धेरै आज सोरेन भने भोलि अलिक गाह्रो हुन्छ क्या। यति भएपछि हेर्नु न, यस्तै त्यसो त पुग्नु पनि जानेवालामा छ। अब म जान्छु गोठमा। यहाँबाट काले निलो भएर आइसक्यो। यस्तो हेर्नु, तपाईँहरूले के भएको तपाईँको फेस भनेर सोध्नुहुन्छ नि, यो पुरै घामको एलर्जी। अनि गाउँमा बसिसकेपछि गाउँको मान्छेहरूको यस्तै हुन्छ, यस्तालाई त पुरै इग्नोर गर्नु कि चियाउ। अब म गोठमा जान्छु। हेर्नु नि माथि दिदीको घरमा कस्तो राम्रो फुल फुलेको छ नि। हामी चाहिँ यहाँ कर्साबाट हिँड्छौँ, चप्पल चिप्लो भयो। हामी यसरी पछाडि आइन्छ साथीहरू। हामीले खनेको मकै यत्रो यत्रो भइसक्यो। अब म हाम्रो बेबीहरूलाई देखाउँछु। बेबी, तपाईँ हाम्रो बेबीहरू यहाँ हेर्नु है साथीहरू, हाम्रो बेबीहरू यहाँ छ। अनि एउटा नक्कले यहाँ छ, सबभन्दा बढी नक्कले। हेर्नु न, तिमी नक्कले हो, तिमी नक्कले हो। तिमी म हिजो अस्ति घर छोडेर जाँदा मलाई सम्झेन। अब मम्मीको बुबु खाने हो नि त तिमी त। अब त अझ हेर्नु न, लाडे पल्टिन्छ कि हेर्नु। ओइ ओइ मिलाएर हान्नु खोजेको मलाई। यो किन के ठुलो किन पल्टेको, यो किन मातेको भन्दा हाम्रो भैँसीको चाहिँ एक साँझ हो क्या दुध। ल क्यामेरा हेर्नु, मैले भन्दा भन्दा भन्नु भएन होइन। यसको चाहिँ एक साँझ भएको नि त, बिहानमा छोडिसक्यो। अस्ति नै हाम्रो भैँसी बिरामी भएर म आउनुभन्दा अगाडि। अर्को फेरि चुप्पा सिँगारे चुप्पा। यो बाख्रा चाहिँ हाम्रो बोका जस्तै कराउँछ अरूले खाइदियो भने। अनि ऊ हेर्नु, किनकि बिहानमा मम्मीको लड्यो। त्यस्तै हुन्छ बुझिस्, धेरै चमक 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 भयो भने त्यस्तो हुन्छ। त्यही भएर धेरै फुर्किने काम गर्नु हुँदैन, धेरै चुमुक चुमुक गऱ्यो भने लड्छ। अनि बिहानमा दुध खान पाउँदैन नि त, अनि बेलुकामा खाने। अब यसले यहाँ सफा गरे भएपछि मेरो मम्मीको बुबु दिन्छ अनि खान पाउँछ भनेर यो मातेको, यो मट्टीको हो। हेर्नु नि नक्कले, यो नक्कल ऊ भनेको थिएँ नि मैले, हाम्रो सिँगारे बाख्रा चाहिँ बोका जस्तै गरेर कराउँछ। हाम्रो सर उहाँ बसेर बाँच्नु भएको छ। अब म काम गर्छु छिटो। यहाँ हाम्रो खलायो बेबीहरू चाहिँ अर्कीको खराहरू यहाँभित्र हुनुहुन्छ। हेलो छ।
हेलो बेबी। साथीहरू एउटा कुरा के होइन, हाम्रो यो नक्कले भाले चाहिँ जब राति बुढी ताती भनेको रातिमा बाख्ने काम गर्छ क्या धेरै जसो। तन्देरी बनिन्छ, पोटे तन्देरी। अनि हाम्रो यो दुधिलो भन्ने घाँस हुँदो रहेछ यता धेरै जसो। अनि यो घाँस चाहिँ यस्तो बोक्रासम्म थुल्केर खान्छ कि हेर्नु न। यो बेबीले चाहिँ मलाई धेरै हान्ने काम गर्छ। यसलाई माया गरेको फाइदा। यो किन मात्या तिमी? त्यसरी मात्तिने हो? घाँस देखाएर हामीले खानलाई। यसले त म त के गर्नु होला, त्यस्तो काम गर्नुहुन्न भने थाहा छैन। यहाँ हेर्नु न, उहाँ सर एकदमै मात्तेको हुनुहुन्छ होइन। अब मोबाइल तँलाई फेरि समातेर जुरुक कुचाल्छु नि मैले। यहाँ कामभन्दा बढी ओहो काले त्यसले गर्दा कामभन्दा बढी यहाँ बोल्ने काम भइसक्यो। यसरी यहाँ मुठा बाँध्नु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी यसरी खर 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 आ आ आ आ ओए असिना पर्यो, असिना पो पर्यो है, असिना असिना ओ बचाऊ, असिना कति ठुल्ठुलो असिना। यसलाई यसरी मुठा बाँधेर फाल्नुपर्छ क्या। यसलाई चाहिँ हामीले यसरी राख्छ क्या। कत्रो कत्रो असिना आएको नि। काले किन मात्तेको? बाख्रा त हुँदी क्या हो के घाँस दिन्छ तिमीहरूलाई मम्मीले? छोडिदिएँ मैले त। यो चाहिँ हाम्रो सम्पत्ति हो, सम्पत्ति हो। ल खर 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 काले ओइ खर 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 ओइ खर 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 ओइ त्यो मातेको तिमी जाने हो। एउटालाई फेरि पोतो पोतो भएको छ। खर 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 हेर्नु असिना छ हो क्या फेरि। आमा टेक्नै न त्यो टेक्न नि नमिल्ने गरेर हगेको छ। ल बिचरा यहाँ मिलेन छ कि खै छोड त। ल जाऊ ल जाऊ ल जाऊ। फेरि अर्को फेरि नमिल्दा पनि बुबु खाने रे। ल सकेन जाऊ जाऊ। खर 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 हिँड हिँड। हेर्नु त यहाँ यहाँ ल खर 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 हिँड। ल आड चाहिँदो रहेछ क्या। ल जाऊ हिँड बोका जस्तो बाख्रा।
यसलाई फेरि बुबु मात्र ध्यान। नै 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 फेरि झऱ्यो। पुर्कु ए तैँले चाहिँ तैँले पिठा हेर न, फेरि उफ्रिएर यो। ल ल ल ल ल ल ल छिटो हेर्नु त पानी। ल ल ल ल ल ल हेर्नु त्यो कस्तो खालको। ल ल ल ल ल ल ल झऱ्यो। उकालो त यसलाई यही रहेछ लाउने। ल जा, बाई बाई, गुड नाइट। ल त्यो बेबीलाई फेरि हाम्रो भैँसी अब यसको दुध झैँ झैँ दुने हो। हेर उसलाई नछोड्दा भएर कति बज्यो साँच्ची मैले त भोग्नु थिएँ। पानी त आयो कि ह्याङ गरेको। यता यता हेर यस्तो नमानी बस्छ हेर्नु न। किन भने हेर लट्ठिरहेको छु मैले। यता यता तेरो दुध दुम ए बरे अरे म लट्ठी हेर। मोरी काटे मान्दैन अटेर्ने भएको छ। बेसरी हिलो भएछ कि हामी।
बेबी हिलो बनाउँछ तेरो दुध यसरी दिन्छु म। पुरै हिलो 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 बनाएर यसले मलाई दुध पनि दिन्छ है। गेबी गेबी। साथीहरू, यहाँ हाम्रो भैँसी मेरो लागि नि भैँसी नयाँ, भैँसीको लागि नि म नयाँ हो नि त, नयाँ मान्छे। म दुध दिन्छु ल, दिन्छ कि दिन्न यस्तो जिस्काएर। वा, यसले मलाई दुध दियो, यसले मलाई बुबु दियो। हेर्नु त, पानी पर्दा नि म पसिनै पसिना। यसले मलाई दुध दिएको, यसको दुध म दुन्छु क्या। अब भैँसीको भयो, अब यहाँ बाख्राको सफा गर्नु पाएन, मान्दैन भनेको बाख्रा। आम्मामा, यस्तोमा नि गाडी हेर्ने। हाम्रो चाहिँ तल माथि दायाँ बायाँ जताबाट नि गाडी यसरी हिँड्छ क्या। हाम्रो भैँसीले नि गाडी हेरेको छ बच्चाले। तर मलाई भैँसीले दुध दियो, म दुम क्या हो। तिमीलाई बुबु खान मन लाग्यो भने म अहिले धुन्छु। हाँ, नाटक गर्न आइहाल्छ क्या फेरि। हँ, बुबु खान मन लाग्यो भए म अहिले तिमीलाई बुबु खान दिएर म दुन्छु। दुम। हँ, बेच्छे हेरेको नि। बुबु दुम, तिमी गर्छौ, तिमी खाने नखाने भन, नत्र म झैँ झैँ दुन्छु। अनि तिमीलाई एउटा थुन राखेर अरू हामी खान्छु। ठु, नराम्रो नराम्रो मात्यो भने त कस्तो हेर्नु ऊ भन्नै पर्दैन। कति साह्रो बोलाएको तिमीलाई बुबु खाएर नि थाहा छ नि त मलाई थाहा छ किन बलियो हुन्छ भन्ने कुरा मलाई थाहा छ तिमी। अब यहाँ बढाउनु पर्छ। के गर्नु हेर्दा कता हो? इस, गोबर झ्यापेर।
अझ तँलाई माया गरेको माया पचेन। कता हौ? हट्नुहोस् त, हट्नुहोस् त। साथीहरू, अहिले म भैँसीले दुध दियो भने म दुहुने कोसिस गर्छु। एकछिनमा ल्याउँछु ल भिडियो। एकछिन यहाँ पानी पाउनु छोड्यो अहिले। अझ सफा गरी भइहाल्यो, पानी आउँदा पनि हेर्नु पसिना यहाँ मलाई।